छिमेकी राष्ट्र भारत र पाकिस्तानको टसल जुन कश्मीरको पहलगाममा आतंकवादी हमलापछि बढेको छ, त्यसले भारतीय सेना र पाकिस्तानी सेना बीच गोली चल्ने अवस्थासम्म स्थिति आइपुगेको छ। यति बेला हामीले यो संवाद रेकर्ड गरिरहँदा भारत र पाकिस्तानका सेनाको बीचमा गोली चलेका समाचारहरू सार्वजनिक भएका छन्। पाकिस्तानले कश्मीरमा भएको आतंकवादी हमलाको एउटा निष्पक्ष छानबिन गर्नका लागि जोरदार माग गरेको छ र भारतले निशाना पाकिस्तानतिर सोझ्याएको छ। यो आतंकवादी हमलामा के पाकिस्तानकै हात छ र उसले प्रोक्सी वार गर्नै खोजेको हो अथवा के हो? उसले नै न्युट्रल एउटा आयोगको माग गरिसकेपछि यो एउटा बडो पेचिलो विषय बन्न पुगेको छ। नेपालका प्रधानमन्त्री र भारतका प्रधानमन्त्री बीचको टेलिफोन संवादमा आतंकवाद विरुद्ध संयुक्त रूपमा लड्ने सहमति समेत भएको छ। यस्तो स्थितिमा कश्मीरको पहलगाममा भएको आतंकवादी हमलाको सन्देश र यसले विश्वव्यापी दिन सक्ने मेसेज के हुन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। त्यस सँगसँगै नेपालको समसामयिक राजनीतिमा केन्द्रित भएर पनि आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतसँग संवाद गर्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा कश्मीरको पहलगाममा भएको आतंकवादी हमला र त्यसपछि उत्पन्न परिस्थितिका बारेमा केन्द्रित भएर संवाद गर्ने जमर्को गरे। तर त्योभन्दा अझै पेचिलो विषय चाहिँ जब तपाईँ बिहान उठ्नुहुन्छ नेपालका सञ्चार माध्यममा, त्यो पनि ठुला भनिएका सञ्चार माध्यमहरूमा समाचार भएका, कभरेज भएका समाचार हेर्दा शिर नतमस्तक भएर निहुरिन्छ। आजको समाचार तपाईँले कुनै एउटा दैनिकमा देखिसक्नु भएको छ कि जहाँ प्रधानमन्त्री केपी ओली र नेपाली काङ्ग्रेसका सभापति बीच 2 घन्टा वार्ता भयो बालुवाटारमा। त्यो यो आजको आवश्यकता? यहाँ आर्थिक मेरुदण्ड ठसलकै भाँचिएको जस्तो भएको छ, अर्थतन्त्र डामाडोल छ, थिलथिलो छ, युवाहरू दिनानुदिन विदेश गएर देश रित्तै भएको छ, रोजगारीको समस्या छ, महँगीको समस्या छ, शिक्षकहरूको समस्या छ, शिक्षकहरू सडकमा छन्, निजामती कर्मचारी सडकमा आउँदैछन्, चिकित्सक सडकमा छन्, तर ओली र देउवाबीच 2 घन्टा वार्ता हुन्छ के त भन्दा सरकार ढल्ने कि रहने भन्ने विषयमा। यो लाजमर्दो र लज्जास्पद विषय होइन। यही हो आज प्रधानमन्त्री र त्यो गठबन्धनका मुख्य नेताबीच हुनुपर्ने संवाद र मिडियाहरूले कभरेज गर्नुपर्ने समाचार यही हो। मैले यहाँबाट सुरुवात गरेँ।
म मिडियाबाट सुरु गर्छु उमेश भाइ। जुन मिडियाको हेडलाइन न्युज भयो त्यो सायद उनीहरूको लागि यो दुईटाको गठबन्धन नै इम्पोर्टेन्ट होला, देशको लागि त छैन भन्ने कुरा त अलरेडी तपाईँले भनिसक्नुभयो। त्योभन्दा पनि मलाई चाहिँ हाँस उठ्दो कुरा के भनेदेखि ओलीजीले मोदीजीलाई संवेदना प्रकट गरेको चाहिँ मैले सुनेको छु। यी भारतीय प्रधानमन्त्री मोदीले के अरे फोन गरेको चाहिँ मैले कुनै पनि मिडियामा सुनेको छुइनँ, इन्डियन न्युजमा सुनेको छुइनँ, के अरे विदेशी जुन इन्टरनेसनल न्युज छ त्यसमा सुनेको छैन। र आतङ्कवाद विरुद्ध ओलीजीको सहयोग मागेको जस्तो कुरा जुन तपाईँले गर्नुभयो या मिलेर हामीले फेस गर्नुपर्छ भन्ने कुरा जुन हो, अगर त्यो कुरा तपाईँ कहीँबाट पनि उठेको छ भने ओली के मोदीजीले त गरेको छैन, म त्यसमा ढुक्क छु अघि, किनभने के गरेर के हुने पनि वाला छैन।
होइन, दुईटा देश मिलेर आतङ्कवाद विरुद्ध लडौँ,
तर यसले के देखाउँदैछ भनेदेखि यो चिज सिरियस इफेक्ट नेपालमा पर्दैछ। मैले यस विषयमा तपाईँसँग धेरै पहिले पनि कुरा गरेको छु।
हामी यो चर्चा गरौँला। मैले पहिला समाचारका मुख्य समाचारबाट कुरा सुरु गरेँ।
मैले भनिहालेँ नि, त्यो समाचार जस पेपरबाट आएको छ,
लज्जास्पद होइन, हाँस उठ्दो होइन।
ए बाबा यो 12 बुँदे व्यवस्थै होइन भन्ने मान्छे म हुँ, यो संविधानै होइन भन्ने मान्छे म हुँ, 18 वर्षदेखि बिना संविधान चलेको देश हो भन्दैछु, त्यसरी त लथालिङ्ग छ। तपाईँले यो बजेट सेसन हो, हो कि होइन? अहिले जुन सेसन के अधिवेशन चल्दैछ त्यो बजेटको लागि हो। त्यसले के दर्शाउनुपर्छ भनेदेखि अब आउने एक वर्ष नेपालको के हुन्छ, नेपालीको हालत के हुन्छ, कुन चिज महँगो हुन्छ, कुन चिज सस्तो हुन्छ, हामीले ऋण तिर्नको लागि, त्यसको ब्याज तिर्नको लागि हामीसँग पैसा छ कि छैन, हामी त ग्रे लिस्टमा छौँ नि त। त्यो सेसनको पहिलो दिन प्रधानमन्त्रीले सम्बोधन गर्ने भन्ने चलन थियो र थियो पनि। ओलीजी त हाउसमा त जानु भएको थियो नि, फर्किनु नबोलिकन।
प्रचण्डजीको अनुहार देखेन, शेरबहादुरजी त्यही दिन आउनु भएको थियो, सायद उहाँले भ्याउनुहुन्थ्यो पनि होला। तर यिनीहरू तिनजना जुन तीन मूर्ति छन्, यिनीहरूलाई नेपालको चिन्ता छैन, आफ्नै मात्रै चिन्ता छ र त 2 घन्टा कुरा गरे त्यहाँ।
सरकार ढल्ने कि सरकार रहने भन्ने मात्रै चिन्ता छ के
सरकार ढल्ने कि नरहने होइन, म त के देख्दैछु भनेदेखि यिनीहरूको के भनौँ, मूर्खता भनौँ या अज्ञानता भनौँ या यिनीहरूको स्वार्थले हाम्रो राष्ट्र सिद्धिँदैछ भनेर भन्ने मान्छे म हुँ। यो सानो इन्सिडेन्ट होइन यो उसको
पहलगामको?
पहलगाउँको। किन भन्नुहोस् न, त्यहाँ छानी छानी सोधी सोधी मारिएको छ। त्यो त I witness जसको लोग्ने मरेको छ आफ्नै आँखा अगाडि, कसरी मर्यो किन मर्यो त्यतिले नपुगेपछि सेक्सुअल अर्गन प्यान्ट खोलेर त्यो पनि हेरियो। कलमा पढ्नु भनेर लगाइयो। कलमा पढ्नु भनेको मतलब के हो भने हामीले गायत्री मन्त्र जप्न जानेको छ कि छैन भन्न खोजेको हो नि त। त्यो टेस्टिङ हो, मुसलमान हो कि होइन भन्ने कुराले। तपाईँलाई मैले कतिपल्ट भने भारतमा मुस्लिम्सहरू, उग्रवादी मुस्लिम्सहरूलाई उकासेर त्यहाँ अस्थिरता ल्याउन अझ पनि त्यहाँका बाहिरका शक्ति क्रियाशील छन्। त्यतिले नपुगेर यो सरकारलाई डाउन गर्न या बहिर्गमन गराउनको लागि कङ्ग्रेस आइछ, विरोधी दल इन्डियन फ्याक्सन पनि छ।
त्यो पहलगामको जुन आक्रमण भयो गएको मङ्गलबार होइन, अब एक हप्ता हुन थाल्यो, त्यो सरकार पनि बेखबर छ, किन भयो, कसरी भयो, जसरी सोधी सोधी मारिएको छ। यस्तो आक्रमण त पटक पटक भएको छ कि 3 दिनसम्म त आतङ्कवादीले भारतको मुम्बईमै आक्रमण गरे, हामीले अहिले पनि बिर्सन सक्दैनौँ,
त्यसको मेन के अरे रचयितालाई त अहिले अमेरिकाले वापस पठाइदिएको छ,
वापस पठायो। अहिले पनि लस्करे तोइबा भन्नेतिर यो निशाना मात्रै सोचेको होइन, त्यो प्रष्ट भइसक्यो। किन हुन्छ पटक पटक कश्मीरमा यो कुरा त लगभग सामान्य अवस्थातिर गइसकेको थियो, त्यहाँका धेरै कानुनहरू पनि मोदी सरकार आइसकेपछि फेरिएका थिए, जुन 374 होइन
त्यो 370।
370, त्यसको धेरै चर्चा पनि हुने गर्छ। पहिला के थियो कसो थियो त्यो छँदैछ। त्यो के हो खास पहलगामको आक्रमणको उद्देश्य र त्यसको लक्ष्य के हो अहिले?
म त्योभन्दा सिरियस कुरामा जान चाहन्छु, त्योभन्दा सिरियस कुरा अर्को छ। यस विषयमा तीनजनाले बोलेका छन् प्रमिनेन्ट मान्छेहरू तपाईँको सोसियल मिडियामा। एकजना निमकान्तजी हुनुहुन्छ जो निकै पपुलर हुनुहुन्छ, उहाँले दिएको जुन कुरा छ, उहाँले जे बोल्नुहुन्छ त्यो लाखौँमा जान्छ है। एकजना अरुण सुवेदीको नाम त तपाईँलाई सुरुमै लिएको हो। अरुणजीले त एउटा इन्डियन च्यानलको डिस्कसनमा नै भाग लिनुभएको थियो। एउटा तपाईँको च्यानलमा आउने मेजर जनरल राजेन्द्र थापाजी हुनुहुन्छ। एउटाको लेफ्टपट्टि छ, एउटाको राइटपट्टि छ। सकली कुरा मिलिट्री एस्पेक्टले कसैले बोलेको छ भनेदेखि मिलिट्रीले जे त्यसको विश्लेषण गर्छ त्यसलाई जसरी त्यसले चाहिँ के अरे अनुसन्धान गर्छ त्यो न्युट्रल हुन्छ। त्यस कारणले नेपालमा एउटा मेरो मनमा त्यो परेको छ, किनभनेदेखि प्रमिनेन्ट मान्छेले बोल्न थालिसकेपछि यहाँ नेपाललाई कि त पाकिस्तानपट्टि कि इन्डिया भारतपट्टिमा ढकेल्ने एउटा भाष्य क्रिएट हुँदैछ जस्तो लाग्छ। यो बडा खतरनाक छ। मैले यस विषयमा निमकान्तजीको बारेमा मैले बोलिसकेको हुनाले फेरि बोल्दिनँ। निमकान्तजीको कुरा मलाई मनपर्छ, तर यो हाम्रो युद्ध होइन। हामीसँग केमा चाहिँ यो सम्बन्धित छ भनेदेखि यो दुईटा समुदायको बिचको हो, दुईटा धर्मको बिचको चाहिँ त्यसलाई आधार मानेर चाहिँ तपाईँ टेररिस्ट एक्टिभिटिज गर्नुहुन्छ भनेर भने हामी कहाँ त्यो दुईटा समुदाय छ कि छैन?
मैले तपाईँहरूकै इन्टरभ्यूमा भनेको थिएँ कि हामी कहाँमा 5 लाखभन्दा बेसी विदेशी मुसलमानहरू यहाँ आएर बसोबास गरेका छन्। तिनीहरू नेपाली होइनन् नि, तिनीहरू रोहिङ्ग्या हुन्, बङ्गलादेशी हुन्। भारतबाट उनीहरूले त्यस्ता टेररिस्ट एक्टिभिटिज गरेर यहाँ बेस बनाउँदैछ भनेर मैले भनेको थिएँ। पहलगाउँको जुन कश्मीरमा जुन भयो, त्यहाँ जुन काण्ड भयो, त्यो एक्ज्याक्टली उसमा इजरायलमा भएको काण्ड जस्तो छ। हेर्नु, त्यही प्याटर्नमा छ। क्राइम जब हुन्छ नि, त्यो प्याटर्न बुझेपछि अनि कसले चाहिँ गर्यो होला भनेर त्यसको एउटा सिग्नेचर हुन्छ क्या क्राइमको पनि। अहिले के लेटेस्ट आएको छ भने हमासलाई त अहिले त करिब करिब सिद्ध्याउँदैछ त्यहाँ इजरायलमा त, गाजामा त, प्यालेस्टाइनमा पनि त्यसको पकड कम हुँदैछ। सिरिया त्यसको चाहिँ एउटा ग्राउन्ड थियो, हिजबुल्लाले यसलाई सपोर्ट गर्थ्यो, लेबननबाट सपोर्ट आउँथ्यो, त्यहाँ त हिजबुल्लाको पनि ढाड त भाँचिदिएको छ इजरायल र अमेरिका मिलेर। त्यहाँबाट भागेर अब हिजबुल्लाले हमासले बेस खोज्दैछ। बेस कहाँ छ त?
भन्नुको मतलब हिजबुल्ला र हमास नै हो यहाँ आइपुगेको त्यो पहलगाममा,
त्यहाँ हेर्नु, पहलगाममा हमासको चाहिँ छ अहिले।
त्यो आक्रमणमा हमास हो।
त्यो प्रिन्ट देखिन्छ क्या, प्रिन्ट देखिन्छ, बुझ्नु भएन? कसैले गला काटेर मार्ने हुन्छ, कसैले गला थिचेर मार्ने हुन्छ, आफ्नो आफ्नो टेक्निक हुन्छ क्या। कसैले के अरे विष दिएर मार्ने हुन्छ, कसैले गाडीले किचेर मार्ने हुन्छ, हुन्छ कि भने एक्सिडेन्ट जस्तो देखाउनको लागि, कसैले चाहिँ गला थिचेर चाहिँ अनि पङ्खामा झुन्ड्याउने, त्यस्तो किसिमको एउटा चाहिँ फुटप्रिन्ट छोडेको हुन्छ क्या त्यो जुन अपराधीले जसले क्राइम गर्छ। त्यहाँ हमासको एउटा ठुलो लिडर, टप लिडर त मारिदिइसक्यो इजरायलले, एउटा ठुलो लिडर पाकिस्तान आउँदाखेरि उनलाई बग्गीमा चढाएर स्वागत गरेको छ। त्यहाँ भएका जति पनि टेररिस्ट एक्सट्रिमिस्ट अर्गनाइजेसन छन् त्यहाँ तिनीहरूले उसलाई स्वागत गरेको छ र त्यसको संरक्षण पाकिस्तानी आर्मीले गरेको छ। त्यसपछि पाकिस्तान आर्मीको चिफ, सबैभन्दा तागतवर मान्छे त पाकिस्तानमा आर्मी चिफै हो, उसले के भनेर भाषण गर्यो, ऊ के अरे उक्साउने भाषण गर्यो। के भन्यो भने हामी हिन्दूभन्दा फरक हो, टु नेसन थ्योरीले बनेको हो, हाम्रो केही चिज मिल्दैन, रहनसहन मिल्दैन, खानसान मिल्दैन, हाम्रो ब्रिङिङ अप मिल्दैन, हाम्रो गोल मिल्दैन, हाम्रो विकासको प्याटर्न मिल्दैन, त्यस कारणले उनीहरू काफिर हो, हामीहरूले उनीहरूलाई जहिले पनि रिसिस्ट गर्नुपर्छ भनेर प्राइम मिनिस्टर सबैलाई राखेर उसले भाषण दियो। त्यसको 48 घन्टापछि यो भएको छ। हेर्नु, र जुन प्याटर्न उसमा चुन्यो इजरायलमा, त्यहाँ त सबैले इन्जोय गरिराखेको एउटा कन्सर्टको माहौल थियो कि थिएन? यो पनि सहरभित्र गरेन नि, गर्यो त। त्यो त कस्तो हो भने पिकनिक मनाउने ठाउँ जस्तो हो त्यो घाटी, त्यहाँ गर्यो नि, किनभने त्यहाँ खुल्ला ठाउँ छ, हो कि होइन, भाग्न सक्ने ठाउँ छ। त्यो गरेको हुनाले जसले त्यसलाई टिआरएफ कि के भन्छ अर्गनाइजेसन, नयाँ अर्गनाइजेसनले, त्यसले तुरन्तै त्यसको जिम्मेवारी लिएको थियो। 3 दिनपछि जब हमास र पाकिस्तानी लिङ्क जब समातियो र मोदीले जब बिहारको एउटा आम सभामा हामी दुनियाँको अन्तसम्म पनि छोड्दैन, हामी जसले त्यहाँ गोली चलायो त्यसलाई होइन, जसले त्यसलाई ट्रेनिङ दियो, जसले त्यसलाई चाहिँ पालेर त्यहाँ सेल्टर दियो, त्यसलाई सम्म हामी नपुगिकन हामी छोड्दैनौँ भनिदिइसकेपछि पाकिस्तानी आर्मीले त्यो टिआरएफ भन्ने अर्गनाइजेसनबाट यो हामीले गरेको होइन भनेर चाहिँ फेरि एउटा वक्तव्य निकाल्न लगायो। यहाँसम्म त भारत र पाकिस्तानको कुरा होला, उनीहरूको आफ्नो टेरिटरीको कुरा होला, उनीहरूको आफ्नो के अरे पार्टिसनको कुरा होला, उनीहरू त दुई धर्म मात्रैको आधारले टु नेसन भएको हो नि त। एउटा मुस्लिम कन्ट्री मुस्लिम पपुलेसनको लागि, एउटा हिन्दू पपुलेसनको लागि दिएको हो भने त्यहाँसम्म कुरा ठिक छ, उनीहरू आफ्नो लडाइँ लडुन्। तर त्यहाँबाट चाहिँ सेल्टर खोज्न, त्यहाँ त अब सेल्टर दिन्न भनिसक्यो भारतले, त कुनै हालतमा दिन्न भनिसक्यो। उसले आफ्नो,
कस्तो सेल्टर नदिने भने मुस्लिमहरू छन् नि भारतमा पहिले।
तपाईँले कुरै बुझ्नु, सेल्टर अहिले यिनीहरूले पाकिस्तानमा जुन बनाएको छ, बेस सेल्टर बनाएको छ, त्यो म सिद्ध्याउँछु भनेर भारतले भन्यो।
यिनीहरू को हुन् भन्नुहोस् त? हमास नै हुन् अहिले आक्रमण गर्ने।
कुन हेर्नुहोस्, यिनीहरूको सुरुदेखि सन् 47 को लडाइँदेखि होइन, सन् 47 को लडाइँदेखि नै यहाँ त्यहाँ चाहिँ हिन्दू मुसलमानको कुरा भइराखेको थियो। किन भन्नुहुन्छ भने कश्मीर मुस्लिम डोमिनेटेड बेसी जनसङ्ख्या भएको प्रान्त हो, राज्य थियो त्यो पहिले होइन, ब्रिटिस राजको अन्डरमा। तर राजा त हिन्दू थियो। उसले एक्सेसन जब पाकिस्तानले चाहिँ चढाइ गर्यो त्यस बेलामा उस आफू बाँच्नको लागि र त्यसलाई पाकिस्तानी कब्जामा नल्याउनको लागि ऊ इन्डियामा गाभियो अनि भारतीय सेना गयो नि त त्यहाँ। त्यसपछि उनीहरूले अकुपाई गरेको एउटा सिज फायर भयो, युएन लाग्यो, अरू कन्ट्रिजहरू लाग्यो।
तर नेहरूले चाहिँ त्यो पुरै जम्मू कश्मीर नै भारतीय मातहतमा नल्याएर किन बाँकी छोडिदियो त त्यहाँ? पाकिस्तान र उनको विवादको लागि चाहिँ जुन भूमि छोडे नि, होइन र?
सुन्नुहोस्, यही चिज निमकानजीले बेग्लै तरिकाले गरेको छ व्याख्या, अरुणजीले बेग्लै तरिकाले व्याख्या गरेको छ र सही व्याख्या मेजर जनरल राजेन्द्र थापाले गरेको छ। यस विषयमा कसैलाई क्लियर हुनु छ र नेपालको स्ट्यान्ड के हुनुपर्छ भन्ने अगर छ भनेदेखि तपाईँको चुरो कुरोको एक दिन अगाडि होला या 48 घन्टा होइन, त्यो खोजेर हेर्नु, सबैभन्दा क्लियर पिक्चर त्यहाँ आउँछ।
3-4 दिन भयो।
मैले त्यो भनिसकेँ। म के भन्दैछु भनेर भने जाने निमकानजीले त त्यो हिस्ट्री व्याख्या गरेकै छ, हाम्रो अरुणजीले पनि गरेकै छ, हाम्रो जर्नल थापाले पनि गरेकै छ। कुन चाहिँ ठिक हो भनेर मैले त भनिदिइसकेँ नि, जुन न्युट्रल हो त्यही नै ठिक हो। एउटा लेफ्टको छ, एउटा राइटको छ। हामीलाई तानिँदैछ यसभित्र, त्यो भ्याक्युमले खिच्दैछ। हेर्नुहोस्, त्यो जुन मिडल इस्टमा जुन भ्याक्युम क्रिएट भयो, यी टेररिस्टहरूको चाहिँ जुन उन्मूलन हुँदैछ, त्यो उन्मूलनको भ्याक्युम कहाँ गएर चाहिँ भरिँदैछ भन्नुहुन्छ भने नेपाल गएर भरिँदैछ भन्ने मान्छे म हुँ। त्यस कारणले हामी नेपाली चनाखो हुनुपर्छ भन्न खोजेको मैले।
तर
सुन्नुहोस् न, म तपाईँको क्वेसनको म एन्सर दिन्छु। तपाईँले सोध्नुभयो कि यी सबै के अरे हमासै हुन् त भने हमास होइन। के भयो भने त्यो सन् 47मा जब सिज फायर भयो र भारतको पाकिस्तानको जुन सिज फायर भयो, त्यसमा तपाईँको उनीहरूले चाहिँ एउटा रेसिस्टेन्ट फोर्स भनेर के अरे कश्मीर लिबरेसन आर्मी भने, हो कि होइन?
भनेको भारत र पाकिस्तान बीच
भारतको भागमा परेकोलाई इन्डियन अकुपाइड चाहिँ कश्मीर भने, हो कि होइन? त्यस्तै भारतले पनि पाकिस्तान अकुपाइड कश्मीर भन्यो। त्यहीँदेखि नै सुरु भएको हो। त्यसले प्रक्सी वार लड्थ्यो के अरे कश्मीरमा उथलपुथल गरेर अशान्त गरेर त्यहाँ उनीहरूले भारतीय सरकारको प्रभाव सिद्ध्याउन खोजेको हो। त्यसैको लागि उनीहरूले आर्टिकल 370 लागू गरेको हो, टेम्पोररी विशेष अधिकार दिएर फकाएको हो।
त्यसैको लागि वक्फ कानुन दिएको हो, ताकि त्यो मुसलमानहरूको लागि तुष्टिकरण गरेर तिमीहरूलाई हामीले स्पेसल स्ट्याटसको सिटिजन मानेको छ भन्ने कुरा हो। तर अब अहिले आएर के भयो, यो वर्ल्डमा फैलिएको टेररिस्ट एक्टिभिटिज भयो। एउटा उग्रवादी कट्टरपन्थी जो मुस्लिम मुल्लाहरू छन् उनीहरूले इस्लामिक राज्य कायम गर्न खोजे, त्यसैले आइएसआइएस भयो। त्यसले कहाँबाट सुरु गर्यो? इराक र के अरे सिरियाबाट सुरु गर्यो। त्यसको के हालत भयो होइन? आखिर उनीहरूले त आफ्नै मुसलमान दाजुभाइहरूलाई नै नोक्सान पुऱ्यायो नि त, हो कि होइन? लडाइँ भयो त इराकमा भयो, लडाइँ भयो त सिरियामा भयो, अहिले त असाद त भाग्नु पर्यो नि। त्यो जुन फोर्स छ त्यसले ठाउँ नभेटेर अहिले पाकिस्तानमा ठाउँ भेट्न खोज्दैछ। तपाईँलाई मैले भनेको थियो कि थिएन, त्यो डिस्कसनमा 5 लाखभन्दा बेसी विदेशी के अरे शरणार्थी मुस्लिम्सहरू नेपालमा छन्। त्यो कहाँ छ भने पर्सादेखि लिएर बर्दियासम्म छ र 4000 तपाईँको मदरसा बनेको छ, 400वटा नयाँ मस्जिद बनेको छ भनेर त मैले नै भन्ने मान्छे म हो नि त। त्यसको झलक त तपाईँले एउटा वीरगन्जमा देख्नुभयो नि, कहिल्यै नभएको हिन्दूको धार्मिक यात्रामा या प्रोसेसन भन्छन् त्यसलाई होइन, त्यसमा ढुङ्गा कहिले हानेको सुन्नुभएको थियो नेपालमा? मैले त सुनेको थिइनँ। मैले काटाकाट भएको चाहिँ सुनेको थियो राजा महेन्द्रको पालामा। त्यो राजा महेन्द्र आफै गएर उनले साम्य पारेका थिए। त्यस बेलादेखि जति मुसलमान समुदाय छन् नेपाली हाम्रा, उनीहरू हिन्दू राष्ट्रमा आफूलाई संरक्षित सम्झिन्थे, किनभने हिन्दू राष्ट्र थियो त्यतिखेर नेपाल र हिन्दू राजा थियो। उनीहरू राज संस्थामा आफूलाई सुरक्षित सम्झिन्थे र कहिले पनि मुसलमानहरूले, हाम्रा नेपाली मुसलमानले कहिले पनि बगावत गरेन। कहिले गर्न थाले? जब जब पाकिस्तान र भारतको चर्किँदै गयो, बङ्गलादेश अलग भयो, बङ्गलादेशको रेसिस्टेन्स फोर्स सुरु भयो, जब आइएसआइएसको चाहिँ जन्म भयो सिरियामा, इराकमा भयो, त्यसको इफेक्टमा भारतलाई पनि पर्न थाल्यो र भारतमा पनि तुष्टिकरणको राजनीति आफ्नो स्वार्थको लागि, भोटको लागि मुसलमानहरूलाई पुलपुलाएर हिन्दूहरूलाई डराएर भोट लिने चलन सुरु भयो। त्यहाँबाट जब माइग्रेट भएर चाहिँ मुसलमानहरू नेपालमा आए, थुप्रै आए नि त। एउटा दिलसाद बेगै छ, मन्त्री शुद्ध भए यहाँको हत्या नै भयो नि त, हो कि होइन?
उनको पनि हत्या नै भयो नि,
त्यो त रले नै गरेको हो नि त। त्यति नपुगिसकेपछि जब चाहिँ उग्रवादी टेररिस्टहरूको साथ दिँदाखेरि त्यस्ता काम गर्दाखेरि त जमिल शाहको भयो कि भएन? ऊ त नेपाली नै मुसलमान थियो नि,
मोहम्मद फैजुनको पनि भयो।
अरू जेसुकै होस्। अघि यो चिजबाट बाँच्नुपर्छ। अब वक्फ बोर्डको कानुनले इन्डियामा, भारतमा एउटा विद्रोह सुरु भएको छ मुसलमान, कट्टरपन्थी मुसलमानहरू, र अहिले बिहारमा चाहिँ 5 महिनापछि चुनाव छ तिनीहरूको आफ्नो स्टेटको, प्रदेशको। त्यसलाई बिथोल्नको लागि विरोधीहरू शुद्धले यो गर्छन् र त्यसको बेस चाहिँ नेपाल हुँदैछ। त्यसको प्रमाण मैले के दिएको थियो भनेदेखि सुरुमा शिवरात्रिको दिन 6 जना एक्स चाहिँ भारतका चाहिँ स्थल सेना अध्यक्ष आएका थिए। त्यो मामुली घटना होइन नि। 6 जना एक्स आर्मी चिफ आउनु भनेको त त्यो त 25 वर्षको स्प्यान हो नि त। आजको समस्यालाई सल्भ गर्नको लागि 25 जनाको दिमाग चाहिँदो रहेछ नि, त्यति फरक भएको रहेछ नि त। त्यो भनेर मैले त्यतिखेरै भनेको थिएँ। त्यसपछिको तपाईँ वीरगन्जको जब इन्सिडेन्ट भयो, त्यो दङ्गा भयो, त्यो कुरामा तपाईँ नै मसँग इन्टरभ्यू लिँदाखेरि पनि ल सुरु भयो है, केही न केही हुँदैछ। भोलि त्यो जुन डिस्कसनमा के भनेको थियो भने हाम्रा बिचौलिया, नेपालभित्रका बिचौलिया जसले यो सरकार बनाउँछ, जसले सरकार चलाउँछ, तिनीहरूले नै सुन र तपाईँको ड्रग्स चाहिँ स्मगल गराएर नेपालमा ल्याएर आएर त्यसबाट चाहिँ यहाँ फन्डिङ हुँदैछ भन्ने कुरा त मैले तपाईँलाई एकपल्ट ठुलो परिमाणमा जब त्यो समातिँदाखेरि मैले भनेकै थियो नि, यहाँ जति सुन स्मगल हुन्छ, जति ड्रग्स स्मगल हुन्छ, त्यो भारतमा टेररिस्ट एक्टिभिटिजहरूको लागि फन्डिङको लागि आउँछ, भारतमा लाई अस्थिर बनाउनको लागि आउँछ। आज के भयो भनेदेखि 5 लाख रोहिङ्ग्या, बङ्गलादेशी र कट्टरपन्थी मुस्लिम, भारतीय मुस्लिम्सहरूले यहाँ चाहिँ शरण लिएको छ।
अब यो यहाँको चर्चा गर्नुभन्दा अगाडि जसरी त्यो आक्रमण भयो, को हो त? पाकिस्तान हो
पाकिस्तान मात्रै होइन, मैले भनिहालेँ नि यसमा
भन्नुभयो, तर लस्करे तोइबा भनेर भनियो र भारतले पाकिस्तानसँगको, यहाँ सुन्नु है, सिन्धु जुन चाहिँ पानीको सम्झौता छ त्यो रद्द गर्यो, पाकिस्तानी नागरिकहरूलाई भिसा दिन रद्द गर्यो, आउजाउ रद्द गर्यो, त्यसको प्रत्युत्तर पाकिस्तानले दिइरहेछ, पानी रोक्छु भनिरहेछ भारतले। अब पाकिस्तानले यसको ठाडै अस्वीकार गरिरहेछ र उसले चाहिँ एउटा न्युट्रल टाइपको आयोगको माग गरिराखेको छ। भारतले पाकिस्तानतिर चाहिँ निशाना सोझ्याएको छ। अब यति बेला तपाईँ र मैले कुराकानी गरिरहँदा मैले भनिरहेको छु, भारतीय सेना र पाकिस्तानी सेनाको गोली हानाहान सुरु भइसक्यो। यो त प्रोक्सीमा मात्रै रहेन, यो त त्यो त्यहाँको रिबेल ग्रुपमा मात्रै भएन
तपाईँले सबैभन्दा गाँठी प्रश्न चाहिँ के सोध्नु भएको थियो भने यसमा पाकिस्तान मात्रै छन् कि होइन, कश्मीरका मुस्लिम्स मात्रै छन् कि,
हो, मध्य पूर्वका छन् कि
जहाँसम्म तपाईँको यो अरू छन् नि त, के हाफिज साफिज के के भन्छ, 5-7 वटा छन् यिनीहरूको, जसले त्यो बम्बे ब्लास्ट पनि गरायो, के अरे दाउद इब्राहिम पनि गएर त्यहीँ बसिराखेको छ। अहिलेसम्म त्यो लोकल पाकिस्तान बेस्ड टेररिस्टहरू मात्रै इन्भल्भ थियो
आजसम्म।
यो हुनुभन्दा पहिलेसम्मको एक्टिभिटिजमा।
जहाँ जहाँ आतङ्कवादी हमला हुन्थे लोकल ग्याङले गरेको थियो।
त्यो किन सुन्नुहोस् न, त्यो बोर्डरमा किन फायरिङ हुन्छ भन्नुहुन्छ भने दुईपल्ट फायरिङ हुन्छ बोर्डरमा। पाकिस्तानले फायरिङ गर्छ, इन्डियाले पनि, भारतले पनि फायरिङ गर्छ। अघि त्यो के हो भने पाकिस्तानले फायरिङ गर्छ, त्यहाँबाट चाहिँ टेररिस्टहरूलाई यहाँ छिराउनलाई हेर्नुहोस्। भारतले के अरे फायरिङ गर्छ, त्यो फायरिङ गर्ने ठाउँबाट अर्को फायरिङ नगरोस् भनेर कभर फायरिङ भन्छ क्या त्यसलाई। म तपाईँलाई कहाँनिर चाहिँ लान खोज्दैछु, जुन चाहिँ हामीलाई एसेन्सियल छ। अस्तिसम्म त्यहाँ पाकिस्तानमा बसेर एन्टी भारत एक्टिभिटिज गर्नेको मात्रै हात थियो। अहिले मिडल इस्ट, इजरायल र अमेरिका र वेस्टर्न वर्ल्डले टेररिस्टहरू चाहिँ इभन साउदी भयो, कतार भयो, अबुधाबी भयो, युएई भयो कि होइन, यिनीहरूलाई पनि टेररिस्टहरू नै भालुको कन्भर्ट भयो। असादलाई त टेररिस्टहरूकै कारणले हट्नु परेको हो नि त। आज यो डर कसलाई छ, फिनान्स गर्ने को हो त भने इरान र टर्की छ फिनान्स गर्ने। अघि त्यो फिनान्स गरेको त्यो अर्गनाइजेसन जब के अरे कुनै युद्ध हार्छ नि सेना, राजाले के गर्छ भने भएको सेना लिएर एक ठाउँमा जम्मा गर्छ र फेरि शक्ति सञ्चय गर्छ र आफ्नो राज्य फेरि जित्न खोज्छ। यो त मान्नुहुन्छ, ह्युमन नेचर, पोलिटिक्स, लडाइँको पोलिटिक्स नै यही हो। अब उनीहरू एक ठाउँमा हुन खोज्दैछन्। सबैभन्दा स्टेट स्पोन्सर्ड, जसरी हामी कहाँमा बिचौलियालाई हामी स्पोन्सर गर्छ, हाम्रो व्यवस्थाले स्पोन्सर गर्छ, पाकिस्तानमा सरकारले एन्टी भारत फोबिया क्रिएट गरिराख्नको लागि, आफ्नो जनतालाई भ्रममा राखी छोड्नको लागि उनीहरूले यस्ता एक्टिभिटिजहरू गरिराखेको हुन्छ। एन्टी भारत सेन्टिमेन्ट नभएदेखि पाकिस्तान त एक दिन पनि टिक्दैन। हामी कहाँमा 35 वर्ष, म कम्पेरिजन गर्दैछु, 35 वर्षसम्म हामीलाई बेकुफ बनाएर हामीलाई 30 खरब ऋण बोकाइदियो, 28 खरब त बेरुजु छ हेर्नुहोस्, हो कि होइन? खोला नाला सबै बेचिदियो। हाम्रा खोला नाला मात्रै बेच्यो होइन, गिट्टी बालुवा सबै चाहिँ आवश्यकता मतलब वैज्ञानिक रूपले हुनुभन्दा बेसी दोहन गरिदिँदाखेरि भएका पुल भत्किए, भएका सडक भत्किए। अबको बर्सातमा बीपी राजमार्ग चल्छ? चल्दैन नि। अघि त्यो किन भयो भन्नुहुन्छ भने जसरी पाकिस्तानमा पाकिस्तानीहरूलाई त्रासमा राखेर भारतको डर देखाएर त्यहाँको आर्मीले शासन गरेको हुन्छ। लुटेको त त्यहाँको आर्मीले छ नि, त्यहाँ कुनै पनि जर्नल अरबपतिभन्दा कम छैन। त्यो चिज अमेरिकाले बुझेर अस्ति त भनिदियो नि, आफ्नो एड त यहाँ त बन्द गरिदियो नेपालमा, कतिको बिजोग भयो है। त्यहाँबाटको जुन चाहिँ यो फोर्स कहाँ गएर लुक्न खोज्दैछ, कहाँ गएर स्टेट बनाउन खोज्दैछ, उसको सबैभन्दा उर्वर ठाउँ कहाँ हो भन्नुहुन्छ भने भारतमा 24 करोड मुसलमान छ। त्यति मुसलमान भएको देश दुनियाँमा एउटा इन्डोनेसिया बाहेक अर्को छैन। त उसले त आफ्नै धार्मिक खोज्छ नि, किनभने उसको स्ट्रेङ्थ नै कट्टर धार्मिक उन्माद हो। त उसले त हिन्दूलाई त उसले त कन्भर्ट गर्न सक्दैन। क्रिस्चियन्सहरूले त के गर्यो भने भारतमा उनीहरूले लोभ दिए, के अरे पैसा दिए, के अरे जागिर दिए, त्यसरी पनि उनीहरूले क्रिस्चियनिटी फैलाए। तर जहाँ पनि मुस्लिम धर्म फैलिएको छ त्यो तलवारको बलले मात्रै भएको छ। तपाईँ इतिहास हेर्नु होला, म इतिहासको ज्ञाता होइन, तर मैले जतिसम्म नेताहरूको भाषण सुनेको छु त्यो छ। त्यसले खोज्दैछ ठाउँ। त्यो जुन मैले भने नि अरुण सुवेदीजीले लिएको भाग लिएको त्यो इन्डियन च्यानलको डिस्कसनमा के थियो भनेदेखि अब इन्डिया छिर्ने सबैभन्दा सजिलो ठाउँ कुन भयो त? के अरे पाकिस्तानमा त आर्मी लगाएको छ पाकिस्तानको बोर्डरमा, त्यहाँ त काँटा तार पनि लगाएको छ, जहाँ पाए त्यहीँबाट त जान सक्दैन। बङ्गलादेश वरिपरि काँडा तार लगाएको छ, त्यहाँ पनि आर्मीले घेरेको।
त्यसो भए पहलगाममा जुन आतङ्कवादी हमला भयो तिनीहरू कहाँबाट छिरे त?
एक मिनट म आउँदैछु नि त। अब मान्छेले त्यहाँको जुन त्यो टेररिस्ट ग्रुप्सहरू जुन चाहिँ छ, हिजबुल्ला भयो, हमास भयो, हुती भयो, यिनीहरू आइएसआइएस भयो, लस्कर तोयबा त पाकिस्तानको हो, मिडल इस्टको म कुरा गर्दैछु, बुझ्नु भएन।
लस्करे तोइबा भयो, ए
तिनीहरूले भारतमा छिरेर आफ्नो त्यो एक्टिभिटिज, जुन एक्टिभिटिज त्यहाँ गरे, इजरायलसँग गरे या के अरे इराकमा गरे या के अरे सिरियामा गरे, अफगानिस्तानमा गरे, त्यो ठाउँ कहाँ भनेदेखि त यहीँ हो नि,
अफगानिस्तानमा, नेपाल
यो एरिया हो। अघि अब छिर्ने ठाउँ कहाँ छ भन्ने सजिलो ठाउँ नेपालबाट छ। किनभने प्लेनमा तपाईँ आउनुहोस्, पोरस बोर्डर छ, जताततै खुल्लै छ, कहीँ पनि चेकपोस्ट छैन, तपाईँलाई भिसा चाहिँदैन।
भनेपछि सबभन्दा सजिलो आतङ्कवादी छिर्नेलाई सबभन्दा सजिलो बाटो नेपाल।
नेपाल हो, भारतभित्र हो।
तर हाम्रा प्रधानमन्त्रीले त मोदीसँग बाचा बन्धन गरिसक्नुभयो आतङ्कवादी गतिविधि विरुद्ध सँगै लड्ने र त्यसलाई चाहिँ परास्त गर्ने।
मैले यो होइन भनिदिइसकेँ नि त। उहाँले संवेदना मात्रै प्रकट गरेको हो। उहाँले त्यो घटना घटिसकेको केही घन्टापछि नै उहाँले फोन गर्नुभयो। अब यसमा भारतको पक्षमा एउटा चाइना बाहेक सबैले बोलिसक्यो भारतको पक्षमा। हेर्नुहोस्, इराकले पनि के अरे अरब कन्ट्रिजहरूले पनि बोलिसक्यो। किनभने यो जस्तो कोरोनाको लागि सारा दुनियाँ एक हुनु पर्यो लड्नको लागि, किनभने त्यो रोगले त कसैलाई पनि छोड्दैन नि त। त्यस्तै टेरोरिजम भनेको अबको 21औं सदीको यो चाहिँ महारोग हो। यसलाई हटाउन सकेन भनेदेखि अबको नेक्स्ट जेनेरेसन बाँच्न सक्दैन भारत के दुनियाँमा। एक त हामी कहाँमा ग्लोबल वार्मिङले जुन ताण्डव मचाइराखेको छ, यसपालि हेर्नुहोस् 2 डिग्री लास्ट इयरभन्दा बेसी टेम्परेचर हुन्छ भनिराखेको छ। अहिले नै काठमाडौँ गर्मी भइसक्यो, दिल्ली त 43 पुगिसक्यो, यसपालि 50 पुग्छ भन्छ। त्यो एउटा प्राकृतिक प्रकोप हामीमाथि आइराखेको छ। त्यसको लागि दुनियाँ सबै चाहिँ जति पनि ह्युमन रेस छ त्यसमा एकता हुनुपर्छ भनेर मैले नयाँ ट्रम्पको चाहिँ वर्ल्ड नीति त्यो हो। त्यस कारणले ऊ लोन दिने होइन, एड दिने होइन। एड दिँदाखेरि अल्पविकसित देश, पिछडिएका देशका नेताहरूले खाँदा रहेछन् र जनतालाई जहाँको त्यहीँ राख्दा रहेछन् र यो ग्लोबल वार्मिङमा पनि उनीहरूले साथ दिँदा रहन्छन्, उनीहरू बिचौलियाका अन्डरमा हुन्छन् भनेर 5वटा चिजमा आत्मनिर्भर गराउँछ। अबको देश भनेको त्यो हो। त्यो के हो? खान, लाउन, बस्न, पढ्न र दबाई गर्न। त्यो चिजमा चाहिँ त्यसको सबैभन्दा ठुलो अब्स्टेकल यी टेररिस्ट र कट्टरपन्थीहरू छन्। हेर्नुहोस् अघि यो त वर्ल्डको चाहिँ रोग भइसक्यो। त्यो रोग एक मुष्ट त्यसको स्रोत चाहिँ नेपाल भइदियो भनेर भने आज पाकिस्तान डराइराखेको छ कि सैनिक कारवाही गर्छ भनेर डराइराखेको छ।
इन्डियाले
पाकिस्तान डराइराखेको छ नि। अमेरिकाले त गर्नु भनिदिइसक्यो, इजरायलले त हामी के चाहिन्छ, हामी मोसादको जे जे इन्फर्मेसन छ त्यो हामी दिन तयार छौँ, हामी टेक्नोलोजी दिन तयार छौँ, आर्म्स दिन तयार छौँ भनिदिइसक्यो नि। जसरी
पाकिस्तान विरुद्ध लड्न कि आतङ्कवादी विरुद्ध लड्न?
आतङ्कवादी विरुद्ध, आतङ्कवादी, तपाईँ एउटा कुरा भन्नुहोस् न, इजरायलले त्यहाँ 60,000 लेबनिजहरू के अरे फिलिस्तिनीहरू मरे गाजामा, हो कि होइन? 60,000 मर्दाखेरि त्यसमा 10,000 भन्दा बेसी त हमासका त मेम्बर थिएनन् होला नि त। 50,000 त निर्दोष मान्छे मरे नि त। इजरायलले पनि त्यो चिज त आएको चाहेको थिएन होला। तर अब यहाँ के हुँदैछ भन्नुहुन्छ भने त्यो बेस यहाँ बस्दिँदाखेरि हेर्नुहोस् है, Pakistan totally Muslim country, Bangladesh totally Muslim country.
Hindu पनि त छन् नि।
ए बाबा, त्यो 14 करोडमा 16 करोडमा 2 करोड पनि छैन त्यहाँ, टोटली नै भन्नुहोस् न, हो कि होइन? भनेपछि 80% भन्दा बेसी त मुसलमानै छ नि, त्यो त मुस्लिम कन्ट्री हो नि त। अघि यता मालदिप्स मुस्लिम कन्ट्री हेर्नुहोस्, नेपालमा आएर 5 लाखले चाहिँ शरणार्थी भएर बसेका छन्। भारतभित्र उथलपुथल गरेर यो शक्तिले फेरि शक्ति, यो जुन उग्रवादी टेररिस्ट शक्ति छन्, कट्टरपन्थीहरूको जुन चाहिँ शक्ति छ, त्यसले बेस नेपालमा बनाउने धेरै चान्सेस छ। त्यो भारतले भनिसक्यो। त्यसकारणले ओलीजीबाट यो ओलीजी त के, हाम्रो नेपाल आर्मीले पनि त्यस्तो किसिमको यहाँ भयो उग्रवादीहरू,
भनेको कट्टरपन्थी मुस्लिमहरूको बेस कि आतङ्कवादी मुस्लिमहरूको बेस भन्ने खतरा,
कट्टरपन्थी र आतङ्कवादी। हेर्नुहोस्, कट्टरपन्थीलाई पनि के भयो भने अब अन्धविश्वासमा कुनै पनि धर्म चल्न सक्दैन। यो मैले एउटा कार्यक्रम चलाउँदैछु, त्यसमा पनि म त्यो चिज भन्दैछु कि हामीहरूको जुन आस्था हो त्यो अन्धविश्वासमा चल्नु भएन, त्यसलाई विश्वासमा परिणत गर्न सक्नुभयो। त्यो चिज कट्टरपन्थीहरूको, जस्तो भनौँ न 3 तलाक,
त्यो त हटिसक्यो त।
त्यो त मानेको त छैन नि त कट्टरपन्थीले त, होइन। वक्फ बोर्ड कसको लागि कानुन बनेको? मुस्लिम समाजको लागि कानुन बनेको, तर कसको चाहिँ अधिकार हो? कट्टरपन्थीहरूको हो। कट्टरपन्थीले आफ्नो कब्जा जमाउनको लागि उनीहरूले हिंसालाई प्रयोग गरे, उनीहरूले नै साथ दिन थाले नि त यी टेररिस्टहरूलाई त। कसले दियो? आयतुल्ला खुमेनीले दियो इरानको, शाह पहलवी हुँदासम्म दिएको थियो। जब चाहिँ आफ्नो राज्यलाई चाहिँ टर्की त मोडर्न कन्ट्री हो नि त, हो कि होइन? त्यो त युरोप हो नि त। त्यसले यसो देख्यो कि मैले धर्मको आधारले कट्टरपन्थीहरूलाई साथ दिएँ र जनतालाई चाहिँ धार्मिक यो चाहिँ मुस्लिम सरकार हो भनेर मैले प्रभाव गरेँ भने मपट्टि सिम्पेथी हुन्छ भन्ने कुरा हो। त्यो आधारले यो चिज भएको छ। हेर्नुहोस्, त्यसकारण नेपालपट्टिकोमा यसको विषयको विश्लेषण म यति नै छोडेर सबैलाई के भन्छु भने निमकान्तजीको कुरामा विश्वास नगर्नुहोस्, के अरे अरुण सुवेदीजीकोमा पनि पूर्ण रूपले विश्वास नगर्नुहोस्, पूर्ण रूप केही हदसम्म गर्नुहोस्। विश्वास गर्नु छ भने मेजर जनरल राजेन्द्र थापा, तिनटै नेपाली हुन्। मैले कुनै इन्डियनको विश्वास गर्नुहोस् भनिनँ, कुनै अमेरिकनको कुरा विश्वास गर्नु भनिनँ, इन्डिया मिडियाले जे लेख्छ त्यो पनि विश्वास गर्नुहोस् भनिनँ मैले, वर्ल्ड मिडियाले के लेख्छ त्यो पनि विश्वास नगर्नुहोस् भनेर भने मैले यी तिनजना खाँटी नेपाली हुन्, आफ्ना आफ्ना दुईजनाको आफ्नो आफ्नो एफिलिएसन होला, आस्था पार्टीको आस्था बेग्लै होला, तर यहाँ पार्टीको आस्थालाई पनि अन्धविश्वास हो। विश्वासले कुनै पनि पार्टी फलोवरले पार्टी जोइन गरेको छैन या पार्टीमा आफ्नो टाइम दिएको छैन। त्यस कारणले आफू विश्वस्त हुनको लागि जनरल थापाको सुन्नुहोस् भनेर म भन्दैछु नि। मलाई कसले गाली गर्छ कसले मलाई त्यो मतलब छैन। अब आउनुहोस् नेपालकोमा। अहिले चुनाव हुँदैछ
बिहारमा,
बिहारमा, त्यहाँ इन्डिया गठबन्धन जुन छ निकै तगडा छ त्यहाँ लालुको कारणले गर्दा,
भन्नुको मतलब इन्डियाको गठबन्धनमा मोदी सहितको बीजेपी सहितको
होइन कङ्ग्रेस आइसवाला लालु प्रसादको तेजस्वी यादव अघि उनीहरूले यो ऊ चाहिँ के अरे वक्फ बोर्डको कानुनको आधारले उनीहरूले कट्टरपन्थी राखेका छन्। त्यसको असर यहाँ पर्छ। त्योभन्दा म भन्दा भन्दै ठ्याक्कै कश्मीर भयो है। कश्मीर अगर पाकिस्तानी र भारतको मात्रै ओरिजिन भएका टेररिस्ट एक्टिभिटिज र आर्मीको मात्रै लडाइँ भएको भए म यसमा केही कसैले पनि इन्टरनेट भनेर भएको भएन, तर इन्टरनेसनल आयो।
भनेको लोकल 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 आतङ्ककारी भनेर
हेर्नु, अब एउटा चाइनाले बोलेको छैन। हेर्नुहोस्, यो बडा पेचिलो कुरा हो। चाइनाले के खोजेको हेर्नु, अहिले कस्तो किसिमको तर्क आइराखेको छ वर्ल्ड ओपिनियनमा भनेदेखि चाइनाले मिलिटरीली साथ दिनु पर्दैन, उसले फौज पठाउनु पर्दैन, उसले टेक्नोलोजीले चाहिँ इन्डियालाई घुँडा टेकाइदिन्छ, साइबर वार गरेर, ज्यामिङ गरिदिएर। तर ती जसले जसले ती विशेषज्ञहरूले जुन इन्टरनेसनल च्यानलहरूमा बिबिसीमा गर्छन्, सिएनएनमा गर्छन्, अल जजिरामा गर्छन्, भारतीय च्यानलहरूमा गर्छन्, तिनीहरूको मैले सुन्दाखेरि म के देख्दैछु भने यदि चाइनासँग मात्रै त्यो चिज छ त, त्यसले मात्रै सेटेलाइट छ त, अर्कोतिर यहाँ हेर्नुहोस् रसिया टेररिस्ट एक्टिभिटिजको अगेन्स्टमा छ, किनभने उनीहरूकोमा पनि टेररिस्ट एक्टिभिटिज भएर पुटिनले साम्य पारेको हो। त्यो त मान्नुहुन्छ, त्यो के भन्ने एउटा एरिया छ चेचेनिया भन्ने एरिया हो कि होइन?
चेचन विद्रोहीहरू
हो कि होइन? है, अहिले अमेरिकामा पनि अशान्ति भयो भने त्यसैले हुन्छ। वर्ल्ड पिस अगाडि बढ्नको लागि पनि अहिले यिनै उग्रवादीहरू र आतङ्कवादी सङ्गठनहरू र कट्टरपन्थीहरूको मेल जबसम्म टुट्दैन तबसम्म भारतमा या दुनियाँमा यस्तो किसिमको अशान्ति भइ नै राख्छ भन्ने कुरा छ। यो एउटा यस्तो मौका छ कि जडबाट यसलाई सिद्ध्याउने आतङ्ककारीलाई।
आतङ्ककारीलाई
हेर्नुहोस्, त्यसमा भारतलाई सबैले साथ दिएको छ। अहिले के भएको छ भन्नुहुन्छ भने एयर फाइटर प्लेन क्यारियर जुन हुन्छ, पोत, युद्ध पोत हुन्छ विक्रान्त भन्ने, त्यसले अरेबियन सीमा लगेर राखिदियो।
उसका फ्रेटरहरू, पनडुब्बीहरू, न्युक्लियर पनडुब्बीहरू लिएर राखिदिएको छ।
परीक्षण पनि गर्यो क्यारे अस्ति
त्यो आफ्नो मिसाइल गर्यो, त्यो गरिराख्नु पर्दैन। यहाँ प्लेन चाहियो भने वेस्टर्न वर्ल्डले दिन्छ, राफाल किनिराखेकै छ, उडाइराखेकै छन्, त्यहाँबाट फ्रान्सले दिइहाल्छ, उनीहरूको आफ्नो दिन्छ। किनभने यो वर्ल्डको चाहिँ समस्या भयो। हेर्नु, त्यस्तो अवस्थामा हामी कहाँमा चाहिँ यो त पस्ने भयो भने तपाईँको बाढी आउँदाखेरि केही नलागे पाखो पनि काटेर पनि छेउको किनारा काटेर पनि भित्र पस्छ कि पस्दैन सहरमा? यो त्यस्तो हुन सक्छ क्या? त यी जुन चाहिँ हाम्रा नेताहरू यहाँ 2 घन्टा गर्छन्, 10 घन्टा गर्छन्, यो समस्या सोचेको छ? भारतले त वार्निङ दिइसक्यो, 6-6 जना भूतपूर्व रिटायर्ड आर्मी चिफलाई पठाएर दिइसक्यो, सम्झाइसक्यो। मैले तपाईँहरूकै च्यानलमा भनेको भएन भने यहाँ चाहिँ भारतीय सैनिक हस्तक्षेप हुन्छ भन्ने मान्छे म हुँ। त्यसको डर छ कि छैन? त्यसमा हाम्रो निमकान्तजीसँग मेरो एउटा चाहिँ दुखेसो छ। उहाँले भारतमा भएका नेपाली गोर्खाली जो भारतीय फौजमा छन् तिनीहरूले लड्नु हुँदैन भनेर भनिदिनु, विद्रोह गराउन खोज्दै हुनुहुन्छ उहाँ। उहाँको कुरा र यी उग्रवादी र कट्टरपन्थी र टेररिस्टहरूको कुरामा के फरक छ? यदि भारतीय सेनाबाट गोर्खा फौजले विद्रोह गर्न सक्ने, गराउन सक्ने तागत त पक्कै पनि छैन होला निमकान्तजीसँग। एक मिनट, उहाँले त्यो सल्लाह कसलाई दिएको? ओलीजीलाई दिएको हो भन्ने तागत छ? त्यस बेला के हुन्छ? मैले तपाईँलाई कति भनेको थिएँ, हामीसँग 20-22 हजार स्ट्रेन्थ कम छ, त्यो पूर्ति गर्न सकेका छैन। अहिले भारत र पाकिस्तानको बिचमा अहिले जब यो द्वन्द्व भयो, अहिले कुरा के निक्लिँदैछ भने कोरोनाको टाइमको खाली जुन चाहिँ भर्ना थियो त्यो नरोकिँदाखेरि, त्यो नभर्ना हुँदाखेरि 1,80,000 सैनिक कम छ अरे। अहिले त फिल हुँदो रहेछ नि भारतको, हाम्रो त जम्मा 91,000 हो, 92,000, त्यसमा 20,000 कम छ।
नेपालमा।
हाम्रो सेनाले के गर्छ? हामीले त के गर्न सक्नुपर्छ? हामी त न्युट्रल बस्नुपर्छ।
तर तपाईँले भनिरहँदा नि जस्तो अब भारत र पाकिस्तानको लडाइँ भयो भने यसअघि पनि भारत र पाकिस्तानको लडाइँ हुँदा कारगिलमा नेपाली दाजुभाइ नै मारिनु परेको हो होइन र? नेपाली दाजुभाइ नै जानुपर्छ। भारत पनि छिमेकी, पाकिस्तान पनि छिमेकी। निमकान्त पाण्डेले भने जस्तो हाम्रा नेपाली दाजुभाइ भारतको पक्षमा पाकिस्तान विरुद्ध लड्दा त त्यो राम्रो देखियो र?
म एउटा कुरा
अथवा हाम्रा नेपाली दाजुभाइ चीन र भारतको लडाइँ पऱ्यो भने चीनको विपक्षमा लड्दा त नेपाल त युक्रेन हुने खतरा पऱ्यो नि त।
सुन्नुहोस् न, हाम्रा नेपाली सेना, गोर्खालीहरू, नेपालीहरू विदेशीको लागि लड्न थालेको कहिलेदेखि हो भन्नुहोस् त?
सुगौली सन्धिपछि
के अरे के गदर भन्छन् नि, के अवधको नवाबलाई पहिलो साथ दिन गएको जङ्गबहादुर ब्रिटिसहरूलाई लखनऊमा, लखनऊ विद्रोहमा पहिलोपल्ट जङ्गबहादुर आफै गएको हो क्या।
हैदराबाद, लखनऊमा होइन, लखनऊ विद्रोह,
त्यो बेलादेखि मेरा त च्याप्जु पनि जन्मेका थिएनन्। निम्काजीको कसरी थाहा पाउनुहुन्छ त्यो चुक्स के अरे कसरी पाउनुहुन्छ मलाई थाहा छैन।
चर्मचक्षु, ज्ञान चक्षु भनौँ।
सुन्नुहोस्, जब भारत आजाद भयो, पाकिस्तान र इन्डिया दुईटा कन्ट्री भए, ब्रिटिसको लेगेसी, हामी त फर्स्ट वर्ल्ड वार लड्यौँ, सेकेन्ड वर्ल्ड वार लड्यौँ, त्यसैको त भिसी पाएको हो त ब्रिटिसको अन्डरमा, हो कि होइन? ब्रिटिस गोर्खा भनेर यहाँ अहिले तपाईँ एउटा कार्यक्रममा त भर्खर भाग लिएर आउनु भएको छ, त्यो लेगेसी त इतिहास त छ नि, छ कि छैन? अनि 47को जुन चाहिँ पाकिस्तानले जब एट्याक गर्यो कश्मीरमा, त्यसमा को लड्यो सोध्नुहोस् त निमकान्तलाई। 65को लडाइँमा को लड्यो निमकान्तलाई सोध्नुहोस् त। 71को बङ्गलादेशलाई आजाद गर्नमा को लड्यो? मैले त यो चिज भनेकै छु, मैले दोहोऱ्याउन चाहन्न।
त्यहाँ लडेर आउने नेपाली फौजले त दाइ हामीलाई त लुङ्गी लगाएर लड्न चाहिँ बडा गाह्रो पर्यो भनेर, किनभने मुक्ति बाहिनी भनेको उनीहरूको चाहिँ विद्रोही सैनिकमा त्यो भएर लड्नुपर्ने भएको थियो। अनि कारगिलमा को लड्यो? अहिले त्यहाँ लडेको छ भनेर भनेदेखि यो सरकारले किन गोर्खा भर्ती चाहिँ बन्द गर्दैन? त्यस बेलादेखि किन गरेन? अहिले युक्रेनमा गएर नेपालीलाई लड्न कसले इजाजत दियो? त्यही युक्रेन लडाइँमा रसियाको तर्फबाट पनि चाहिँ एक अर्कालाई गोली हाल्ने नेपाली त हामी नै हो नि त। त्यसको विरोध कसैले गरेको सुन्नु भएको छ? यो सरकारले सुन्नु भएको छ? हामी किन आफ्नो अस्तित्व मेटाउन खोज्दैछौँ भने, हामी युक्रेन हुन खोज्दैछौँ, चाइना र भारतलाई भिडाउनको लागि उनीहरूको आफ्नो व्यक्तिगत र उनीहरूको चाहिँ आफ्नो समस्याको लागि हामी किन हुन्छौँ हो, हामी किन चाहिँ यसमा तानिन्छौँ भन्नुहुन्छ भने जब सनातनी भर्सेस कट्टरपन्थी मुस्लिम्सहरू आउँछ, हामी सनातनीको टाउको, हामी त्यसमा तानिन्छौँ। त्यो चाहिँ नहोस्। त्यस कारणले शेरबहादुरको त्यो जुन 2 घन्टाको जुन बैठक छ, तपाईँको अन्नपूर्णाले जुन पेपरले चाहिँ जुन फ्रन्ट पेजमा लेख्यो भनेर भन्नुभयो, त्योभन्दा यिनीहरूलाई कसरी फ्यालेर देश बचाउने कुरा छ, त्यो चाहिँ तपाईँ किन डिस्कस गर्नु न र अर्को एपिसोडदेखि त्यसमा तपाईँ ध्यान दिनुहोस्, अरू यहाँ छोड्नुहोस्। यो 75 लाखको चाहिँ जुन सहकारीको पैसा डुबेको छ, देश रहेन, त्यसमा तपाईँ लडाइँ गर्न सक्नुहुन्छ। यी खोला नालाले भोलिदेखि कहाँ कहाँ बगाउँछ त्यो पनि छोड्नुहोस्। यो जुन द्वन्द्व हुँदैछ हामी तानिन्छौँ।
भनेपछि नेपाल सरकारले त्यो सिरियस रूपमा तपाईँले जसरी अब यहाँ सेल्टर बन्न सक्छ अथवा यहाँ लुक्ने ठाउँ बन्न सक्छ, यो उर्वर ठाउँ बन्न सक्छ आतङ्ककारीहरूको लागि भनेर भन्नुभयो, यो बारेमा सोचेको छ जस्तो लाग्छ? केपी ओली त आज पनि गगन थापाले प्रधानमन्त्रीको बेडसम्म बिचौलिया पुगे भन्ने जवाब दिएर बसिरहेछन्।
सुन,
केपी ओली आज पनि अर्थमन्त्रीको रूपमा गत साल भाषण गरेका वर्षमान पुन विरुद्ध खनिएका छन्, जबकि उनले यो सरकार चलाइरहेछन्, त्यो बेला गठबन्धनमा आफै थिए। केपी ओलीको काम यस्तो छ, चिया पसलमा कसैले केपी ओलीको बारेमा केही भन्यो भने उनी त्यसलाई घन्टौँ लाएर त्यसको जवाब दिन तयार छन्। तर देश आतङ्कवादीको हब बन्दैछ, विश्वका आतङ्कवादीहरू यहाँ बस्दैछन्, प्रश्रय लिँदैछन् भन्ने कुरामा यो सरकार किन कानमा तेल हालेर बसेको छ, किन चासो दिँदैन?
किन भन्नुहुन्छ भने त्यही डिस्कसनमा, इन्डियन च्यानलको डिस्कसनमा के भनेको छ भनेदेखि यहाँबाट सुन तस्कर गर्ने, के अरे ड्रग्स तस्कर गर्ने, टेररिस्टहरूलाई फ्री प्यासेज दिने काम चाहिँ जुन बिचौलियाहरूले गरिराखेको छ, त्यही बिचौलियाले यो सरकार चलाएको छ भनेपछि
भनेपछि आतङ्ककारीहरूको हिँड्ने सजिलो बाटो नेपाल, आतङ्ककारीको हब नेपाल हो।
किन भन्नुहुन्छ भने होइन, जहाँ तपाईँको चाहिँ भ्रष्ट सरकार हुन्छ, जहाँ चाहिँ बिचौलियाले चलाएको सरकार, बिचौलिया भने
तर सर, यही नेपाल होइन, इन्डियन एयरलाइन्सको विमान 56-57 सालतिर, याद तपाईँलाई पनि छ, आजभन्दा 26 वर्ष अगाडि त्रिभुवन विमानस्थलबाट उडेको विमान अफगानिस्तानको कान्धारमा लगेर राखिएको होइन र एयर इन्डियाको भने अहिले मात्रै होइन रहेछ नि त।
हो। हेत्तेरिका अघि कति के भने मैले कान्धार लाने जुन चाहिँ हो त्यही पाकिस्तान र भारतकै मुसलमानहरू हुन्। अब कहाँबाट आउँदैछन् मुसलमान, जो चाहिँ 21st सेन्चुरीको चाहिँ टेक्नोलोजी जानेका छन्, जोसँग चाहिँ आधुनिक हतियार चलाएका छन्, तिनीहरू र
हाम्रो सरकार हेरेको हेरै
होइन, तिनीहरू र अहिले भारतमा जुन किसिमका टेररिस्ट एक्टिभिटिज गरिराख्ने ग्रुपहरू छन् या पाकिस्तानले स्पोन्सर गरेको चाहिँ जुन ग्रुपहरू छन् तिनीहरूमा टेक्नोलोजीको डिफरेन्स छ भने उनीहरू 303ले अगर गोली चलाउँछन् भने यिनीहरू के अरे चाहिँ रकेट प्रोपेलर लन्चिङबाट होइन ड्रोनबाट लड्छन् भन्नुहोस् न।
ड्रोन भनौँ न अब
अघि त्यसलाई कन्ट्रोल गर्न सक्छ? मैले भन्न खोजेको त्यो अघि सुन्नुहोस् न, कसैले म तपाईँ अहिले यो जुन तागतले अहिले लडेको छ, अहिले जुन अहिले गर्यो कश्मीरमा, किन अमेरिकाले साथ दियो?
नेपालले
किन दुनियाँले साथ दियो भन्नुहुन्छ भनेदेखि त्यो इन्टरनेसनल टेररिस्ट ग्याङ्सहरूले अब कहीँ ठाउँ नपाएर लोकल पाकिस्तानीहरूलाई युज गरेर कमजोर भारत बनाएर हाम्रो नेपालमा बेस बनाउन खोजेको, हामीलाई गाजा बनाउन खोजेको हो। त्यो त म भन्दैछु नि त। है, त्यस्तो बेलामा हाम्रा सुन्नु, नेपालले गर्नुपर्ने के भनेदेखि यसमा यो 5 लाख जो विदेशी मुस्लिम्सहरू नेपालभित्र छन् त्यसको बन्दोबस्त यो सरकारले गर्नुपर्छ।
नेपालले गर्नु पर्थ्यो के?
त्यसको विषयमा एउटा वक्तव्य यो सरकारले ल्याउनुपर्छ। अहिले बजेट सर्जरीलाई मारो गोली अघि तब यसको चाहिँ एउटा माग्नुहोस् न, त्यो माग्छ भारतले त्यो चिज गर्छ भनेर चाइनाले नबोलेको हुनाले यिनीहरूले नबोलेको हो नि, कसलाई थाहा छैन यो कुरा। अझ पनि साँपले भ्यागुता समातिसक्यो मुखमा, त्यो त छुट्दैन नि। एकपल्ट साँपले मुखभित्र हालेको चिज अर्कोपल्ट आफैले नओकलिकन त्यो निक्लिँदैन। तर भ्यागुतो चाहिँ के गर्दैछ भने जिब्रो निकालेर फटाङ्ग्रो खाँदैछ।
फट्याङ्ग्रो खाँदै।
अझ पनि हामीलाई डर लाग्दो चिज के भएको छ भने नेपालीले चलाएको सरकार, नेपालीले चलाएको व्यवस्था भएको भए हाम्रो हित हुन्छ भनेर हामीले सोच्नुपर्ने हुन्छ। तर बिचौलियाले चलाएको सरकार, बिचौलिया भनेको त के हो, जता पैसा त्यही गर्छ, त्यसले राष्ट्रियताले गर्छ। त यो बिचौलियाले बनाएको सरकार भनेर त तपाईँहरूको इन्टरभ्यूमा त कहिले पनि यो कुरा त रोक्दैन नि, कसैले पनि यो चिज त के अरे बाइपास गर्न त सकेका छैन। अहिले पनि बिचौलियाकै नाम लिएर तपाईँ चाहिँ हेडलाइन न्युज भन्नुहुन्छ, अनि कसैले चाहिँ हामी रक्षित हुन्छौँ, हामी सुरक्षित छौँ भनेर हुन्छ, पत्याउँछ। हामी नेपालहरू जस्तो गाजा छ त्यस्तै हुन सक्छ।
अब पाकिस्तानतिर निशाना सोचिरहँदा मैले अघि पनि भने पाकिस्तान र भारतको बिचमा यति बेला गोली हानाहान भइसक्यो सेनाहरूकै बिचमा।
त्यो सामान्य चिज हो।
होइन, म तपाईँलाई भन्दैछु, पाकिस्तानले भनिसक्यो कि एउटा शक्तिशाली न्युट्रल आयोग बनाऊ, हामीमाथि आरोप लगाएर मात्रै हुँदैन, आयोग बनाऊ भनिरहेछ।
सुन्नुहोस् न, त्यो के हो भन्नुहुन्छ भने अहिले यहाँ पनि सानो सानो फुटफुट हुन्छ नि, भ्रष्टाचारका केस हुन्छन्। अस्ति 15 गते हो, यहाँ पनि कसैले एउटा कमिटी बनाइदिन्छ, सरकारले बनाइदिन्छ। छुप के अरे अहिले जस्तो शिक्षकहरूकै हामी कहाँ आन्दोलन चलिराखेको छ, आज त यिनीहरूले ब्यारियर के अरे चेन्ज गरिराखेको छ भन्ने कुरा आएको छ।
त्यहाँ पुलिसले लथार पथार गर्यो, एकजना पत्रकारको त आँखैमा घाउ भइसक्यो।
यो के बुझ्नुहोस् भन्नुहुन्छ भने यो सरकारको कन्ट्रोलमा छैन, बुझ्नुहोस् एउटा कुरा। नभएदेखि त्यहाँ त सबै पार्टीका चाहिँ कार्यकर्ता हुन् नि। कुन चाहिँ टिचर, 90% टिचर, 95% टिचर एउटा न एउटा पार्टीसँग नजोडिएको तपाईँ भेट्नुहुन्न, भेट्नुहुन्छ त? तिनवटा त मिल्यो नि। र हामी यो व्यवस्थालाई चाहिँ रक्षा गर्नुपर्छ भनेपछि त्यति भन्दा भन्दै पनि त्यो चाहिँ किन बन्द भएन? म त बन्द हुन्छ भन्ने सोचेको थिएँ मैले, तर चिज त्योभन्दा बाहिर गइसकेको रहेछ। उनीहरूलाई पनि या त बुझेर गरेको छ या त उनीहरूमा त्यो जुन शक्ति छ यो यिनीहरूलाई फ्याल्ने शक्ति, त्यो शक्ति पसेको छ। हेर्नु, त्यति मात्रै होइन, डक्टरहरू पनि छन् सडकमा, छ कि अब निजामती कर्मचारी पनि आउँछन्।
अब निजामती कर्मचारी पनि आउने।
किन आउँछन् भन्नुहुन्छ भनेदेखि उनीहरू त पढे लेखेका हुन् नि, डक्टरले त जिन्दगी दिने हो नि त, शिक्षकले त बुद्धि दिने हो, भविष्य दिने हो नि त। तिनीहरूले मानवता चिनेको छैन, बच्चा चिनेको छैन, मान्छे चिनेको छैन। यो सरकारलाई चाहिँ किन नचिनेको? जुन सरकारले केही दिन सक्दैन त्यो सरकारको विरोध गरेर के पाउँछ? त्यो सरकारलाई हटाएर राष्ट्रिय सरकार बनायो भने पो एउटा दह्रो सरकार, नेपाली सरकार बनाए पो तिनीहरूको माग पुरा हुन्छ। त्यति पनि नबुझ्ने शिक्षक, त्यति पनि नबुझ्ने कर्मचारी, त्यति पनि नबुझ्ने डक्टरको चाहिँ हामी समाजमा बाँचेका रहेछौँ।
तर शेरबहादुर देउपा बैंककबाट फर्केपछि त केपी ओली त ढुक्क भइसक्यो त, सरकार ढाल्ने भन्नेहरूको खतरा खुत्रुक भइसक्यो, सरकार फाल्ने भन्नेहरूको लथा जिब्रो खसिसक्यो। शेरबहादुरजीले के बोलिदिनु भएको थियो एयरपोर्टमा आएर सरकार ढल्दैन भनेर सबै लथरा लुथरुक भए भनेर केपी त ढुक्क पो छ नि त।
सुन्नुहोस्,
शेरबहादुरले के त्यस्तो सञ्जीवनी बुटी ल्याएर आए?
ड्रगिस्ट, सुन्नुहोस् न, ड्रगको एडिक्ट जुन हुन्छ, जो दुर्व्यसनी हुन्छ, उसलाई ड्रगको एउटा पुरिया दिनुभयो भनेर भने ऊ सबैभन्दा बेसी खुस हुन्छ, त्यो त मान्नुहुन्छ। तर त्यो पुरिया सिद्धिएपछि के हुन्छ? यी सबै ड्रगिस्ट हुन्। के का ड्रगिस्ट हुन्? एडिक्ट हुन् भनेदेखि भ्रष्टाचार, कुकर्म, हगि र
तर तपाईँलाई म के जान्न खोजेँ भने तपाईँबाट केही दिन अगाडिसम्म प्रचण्ड पनि सरकार ढाल्नका लागि मरिहत्ते गरेर लागेका थिए, शेरबहादुर त्यही भएर बैंककबाट फर्के अरे है, अलिकति भ्रमण छोट्याएर फर्के, त्यहाँ त रका कोसँग भेटे भन्ने कुरा पनि आइरहेछ, हतार हतार गरेर फर्के कि यहाँ सरकार ढल्ने खतरा भइसक्यो। एकाएक शेरबहादुर आएपछि फेरि सरकार ढल्ने कुरा बन्द भयो। के ल्याएर आए बैंककबाट?
त्यही ड्रग लिएर आए, अरू केही पनि लिएर आएको छैन। त्यो के को हो भने भ्रष्टाचार र यिनीहरूको उस के अरे बिचौलियाको ताकत लिएर आए, अरू कसैको ताकत छैन। तपाईँ एउटा कुरा भन्नुहोस् न, तपाईँ आज त माता तीर्थ औँसी हो नि त, आमाको मुख हेर्ने दिन हो नि। तपाईँ आमाकामा मुख हेर्न जाँदाखेरि तपाईँ सामान केही न केही लिएर जानुहुन्छ। आमा सिकिस्त बिरामी हुनुभयो भने त्यो सामान घरैमा छोडेर आमालाई चाहिँ तपाईँ हस्पिटल लानुहुन्छ कि गएर ढोकेर चाहिँ फर्किनुहुन्छ?
अस्पताल लगिन्छ।
कोही कोही छन् नि त। यी हाम्रा नेता के हो भने हाम्रो देश सिद्धिन आँटिसक्यो, त्यही पनि यिनीहरू त त्यो जुन खानेकुरा आमाको लागि लगिदिएको त्यो पनि खाएर बस्ने, यस्तो पनि हुन्छ दुनियाँमा।
अब के त हेर्नुहोस् त, राजा ज्ञानेन्द्रले कम्तीमा पाकिस्तानले आक्रमण गरेर मरेका हिन्दूहरूको विषयमा विज्ञप्ति निकाल्नुभयो, अल्पसङ्ख्यक हिन्दूहरू अथवा हिन्दूहरूमाथि भएको अत्याचारको विषयमा विज्ञप्ति निकालेर दुःख व्यक्त गर्नुभयो। यिनीहरूले त्यो पनि गर्दैनन्। अझ राजा ज्ञानेन्द्रलाई ल्याउने हो भने श्री तीन पनि ल्याउनुपर्छ, पशुपति शमशेर पनि ल्याउनुपर्छ भनेर गैर जिम्मेवार ढङ्गले बोलिराखेका छन् संसदमा।
तेरिका तपाईँ ओ महाराज,
राजा ज्ञानेन्द्रलाई श्रीपाँच भनेर लेखेको विषयमा ठाकुर गैरेले राजा ज्ञानेन्द्रलाई कारवाही गर्नुपर्छ भन्न थालिसके।
रेभ पार्टी हुन्छ क्या, पैसावालाको, त्यहाँ तपाईँको ड्रग्स पनि फ्री छ, रक्सी पनि फ्री छ, अरू जे जे छ सबै फ्री छ। यतिसम्म कि तपाईँको श्रीमती अर्कोले लाँदा त्यो पनि फ्री छ, उसको श्रीमती तपाईँले लिएर आउँदा पनि फ्री छ, नाङ्गै सेक्स हुन्छ। यो संसद आजको देश जुन ठाउँमा पुग्यो, यो 33 वर्षसम्म यो रेप पार्टी भएको रहेछ, जहाँ सबै चिज फ्री छ, एउटै चिज हुँदैन, त्यहाँ नैतिकता हुँदैन, त्यहाँ आत्मविश्वास हुँदैन, त्यहाँ आत्मबल हुँदैन, त्यहाँ यसलाई पार्टीको रूपमा लिनु, देशमा लिनुभयो भने राष्ट्रियता हुँदैन, नेपालीपन हुँदैन र राष्ट्रको हित हुँदैन त्यो रेप पार्टीमा।
अनि गर्ने के
यो 75 जनामा मैले तपाईँलाई भने नि, अझ पनि राष्ट्रिय सरकार नबनिकन न शिक्षकको माग पुरा हुन्छ, कागजमा मान्ला तर तलब आएन भने के गर्छ, पैसै छैन।
भनेपछि समाधान भनेको राष्ट्रिय सरकार।
राष्ट्रिय सरकार त्यसले अहिलेको भू राजनीतिले चेन्ज ल्याउँछ, ल्याएन भने गाजा हुन्छ। त्यो त म भनिराखेको छु।
अब अन्तिममा बिट मारौँ है, सुरुवात जसरी गरेका थियौँ, अहिले जुन भारतको पहलगाममा हमला भयो कश्मीरमा, यो चाहिँ मोदीकै खेल हो। जब भारतमा काङ्ग्रेस आएको सरकार हुन्छ जति पटक पनि यो भएको छैन, यो गरिएको छैन, हमला भए पनि प्रत्युत्तर दिन्न। तर जब चाहिँ बीजेपी सरकारमा आउँछ अथवा त्यसमाथि पनि मोदी आए, यस्ता आतङ्कवादी हमला पनि भयो, यसको जवाब पनि यो मोदीको रणनीति हो, मोदीकै रणनीतिमा भएको हो। कहिले चुनाव नजिकै गर्दा यस्तै गर्छन्, सेन्टिमेन्ट क्यास गर्न, भोट पाउनका लागि। यसपटक पनि अब उनको अध्यक्ष छोड्ने बेला भएको छ होइन, उनले सहमति अनुसार प्रधानमन्त्री पनि छोड्नुपर्ने बेला भएको छ,
अध्यक्ष छँदै छैन, प्रधानमन्त्री भन्नु,
प्रधानमन्त्री के अरे अध्यक्ष अर्को बन्ने तयारी छ होइन।
त्यो त रेगुलर कुरा हो।
अब को आउँछ, सरी मैले करेक्सन गरेँ, प्रधानमन्त्री छोड्नुपर्ने छ त्यहाँको सहमति अनुसार, नियमअनुसार। यसका निम्ति चाहिँ मोदीले गरेको यो प्रपञ्च हो भन्छन् नि, हो?
सुन्नुहोस्, एउटा कुरा भनौँ म, अहिलेको 21st century हो यो, यहाँ टेक्नोलोजीले ट्रान्सपेरेन्सी दिन्छ।
यहीँबाट बिट मारौँ।
एकुरेसी दिन्छ, ट्रान्सपेरेन्सी दिन्छ। त्यो मैले बारम्बार भनेको छु। त्यसको कहीँ न कहीँ प्रिन्ट भेटिन्छ भने मोदीको त्यसमा हात छ भने त्यही कुरा त निमकान्तले भन्दाखेरि मलाई चित्त दुखेको त, मलाई डर लाग्यो, चित्त पनि डर लागेको। के आधारले बोले? जसको घन्टामा 10,000 भ्युवर हुन्छ, तिनीहरूले त कुरा त फैलाउँछ नि। आगो आयो, भिड आयो, भिड आयो भनेर बसेर या बाढी आयो भनेर त गाउँ त खाली हुन्छ नि, अनि चोरले आएर लुट्छ कि लुट्दैन? तपाईँ एउटा कुरा भन्नुहोस्, हाम्रा नेता सरह चाहिँ रातको 12 बजे एउटा बिचौलियाकामा बसेर आफू दुईजना चाहिँ एग्रिमेन्ट गर्छन् र अन्डरस्ट्यान्डिङ गर्छन् र चाहिँ अनि पार्टीको मन्जुरी छ भन्छ। त्यो कसैले पत्याउँछ? त्यो त तपाईँले त लाइभ देखाइदिएको छ नि, त्यो सिग्नेचर भएको को को छ त्यो पनि देखाइदिनु भएको छ। तपाईँको केन्द्रीय कमिटीको मिटिङ भएको छैन, सेन्ट्रल के अरे अरू उनीहरूको के के छन् पदाधिकारी सदाधिकारी के के मलाई थाहा छैन, त्यहाँ कसैको राय लिएको छ? यो देश मैले भनिहालेँ नि, यो एडिक्ट्सहरूको देश भएको छ। राजनीति एउटा रेप पार्टी भएको छ। तपाईँलाई आज थुन्न मन लागेको छ थुनेको छ, सुत्न मन लागेको छ सुत्नु भएको छ, रेप गर्न मन लागेको छ रेप गर्नु भएको छ। तपाईँले कहीँ नबिकेको मान्छे लिएर आएर प्राइम मिनिस्टर बनाइदिँदा पनि हुने भएको छ।
भनेपछि यसको निकास भनेको राष्ट्रिय सरकार हो। यदि गरिएन भने
अगर हाउसभित्रबाट विद्रोह भएन भने गाजा बन्नुभन्दा पहिले दुःखको कुरा के छ भने हाम्रो आर्मीले, यहाँ सबैजनाले आर्मीले टेक ओभर गर्नुपर्छ, टेक ओभर गर्नुपर्छ भनेर भन्दैछन्।
गाँजा बन्ने पक्का छ,
त्यो स्ट्रेङ्थ हाम्रो आर्मीसँग छैन, त्यो गर्न सक्दैन। त्यो तपाईँहरूलाई म भनिदिन्छु। आर्मीले म्याक्सिमम् गर्ने के हो भनेदेखि नयाँ किसिमको चाहिँ चेन्जको लागि यिनीहरूको सुरक्षा घटाइदिने हो, त्यति हो।
त्यति हो।
अगर यहाँ राष्ट्रिय सरकारको कुरा उठेन यो हाउसमा भन्नु छ भएन भनेदेखि र यसले उग्र रूप लिन थाल्यो, केही हुँदैन भने बलुचिस्तान र पिओके चाहिँ छुट्याइदिन्छ पाकिस्तानबाट। त्यो चाहिँ त्यसैको लागि त्यो एयरक्राफ्ट क्यारियर र युद्धपोतहरू र पनडुब्बी, न्युक्लियर पनडुब्बी गएको छ। त्यहाँ जति पनि के अरे अस्ति त ट्रेनै हाइज्याक गर्यो नि त बलुचिस्तान लिबरल आर्मीले, हो कि होइन? तिनीहरूलाई समर्थन गरेर यो कमजोर भएको, आत्म कमजोर भएको शक्ति जुन चाहिँ आर्मी छ, के अरे पाकिस्तानी आर्मी छ, त्यसबाट टुटाइदिन्छ र त्यहाँ बेस सिद्धिन्छ यो इन्टरनेसनल टेररिस्टहरूको, इन्टरनेसनल कट्टरपन्थी धार्मिक सङ्गठनहरूको त्यहाँ पाकिस्तानमा बेस बजाउन खोजेको थियो, त्यो सिद्ध्याइदिन्छ र भारतले नेपालमा अगर कन्ट्रोल गरेन भने नेपालबाट सुरु हुन्छ, हामी गाजा हुन्छौँ, अर्को उपाय छैन।
हस्, महत्त्वपूर्ण र यो संवेदनशील विषयमा संवाद गर्ने जुन अवसर दिनुभयो यसको लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।